Hi guys, welcome to my new video. So आजको भिडियोमा चाहिँ हामी एउटा पार्क जाँदैछौँ, जस हामी चाहिँ पिकनिक पार्क जाँदैछौँ। जस हामी चाहिँ यहाँ चार पाँचजनाको ग्रुपमा छौँ र हामी चाहिँ यहाँबाट लगभग लाग्छ होला लगभग आधी घन्टा जस्तो हामीले ग्र्याबमा चाहिँ जानुपर्ने हुन्छ त्यो ठाउँनिर चाहिँ। जस हाम्रो ठाउँमा चाहिँ एकदमै स्पेसल छ, पिकनिकहरू खाने ठाउँ छ। यहाँ हाम्रो साथी हो यो चाहिँ सनम भाइ। जस अनि त्यो ठाउँ चाहिँ एकदमै बबाल छ। हामी चाहिँ जस धेरै लङ टाइमपछि चाहिँ त्यस्तो ठाउँमा जान आँटेको, जस त्यसमा चाहिँ रिभरहरू छ, जस पिकनिक स्पटहरू जस्तो हो क्या त्यो ठाउँ चाहिँ। अनि हामी चाहिँ जानुपर्ने हुन्छ। जस हामी चाहिँ ग्र्याबको वेटिङमा हो। जस ग्र्याब आएपछिबाट चाहिँ हामी यहाँबाट हिँड्छौँ। लगभग हामी 7-8 मिनटमा लगभग ग्र्याब पनि आइपुग्छ र हामीले अनलाइन बुकिङ गरेको छ जस हामी कार चाहिँ। सो हामी चाहिँ अहिले फाइनली ग्र्याबमा छौँ है। ग्र्याब जस आइपुग्यो हाम्रो चाहिँ। अनि जस हामी चाहिँ ग्र्याबमा बसेर जाँदैछौँ। यहाँभन्दा जस हामीलाई चाहिँ आधी घन्टाभन्दा अलिक बढी लाग्ने रहेछ जानलाई चाहिँ। सो अब हामी चाहिँ जस वहाँ पुगेर चाहिँ जस नुहाउनु पर्ने हुन्छ त्यो, किनकि त्यहाँनिर चाहिँ अब जस खोला हो, त्यहाँनिर नुहाउन पनि पाइन्छ अरे। जस हामी सुनेको मात्रै, तर हामी चाहिँ पहिलोचोटि हामी सबैजनाको चाहिँ त्यो ठाउँको लागि चाहिँ जस यहाँ बाहिरको नजारा यस्तो दामी छ। बाहिर यसरी हेर्दै हेर्दै जाँदै हो। यता चाहिँ हल्का हल्का गाउँ साइड पनि रहेछ। जस हामी चाहिँ केएलभन्दा थोरै मात्रै बाहिर निस्किन खोजिरहेको छौँ, धेरै चाहिँ होइन। हेर्न सक्नुहुन्छ। जस हामी चाहिँ अस्तिको जुन घुम्न आएको ठाउँ थियो त्यतैपट्टि रहेछ, सिटी साइडपट्टि चाहिँ त्यही ठाउँ भएर जाँदो रहेछ जान चाहिँ। हामी अस्ति घुम्न आएको चाहिँ त्यो टी साइडपट्टि हो। भ्यू दामी, अर्को भ्यू छ फेरि छुट्टै। यो चाहिँ यता देखेको छ नि, अस्ति हामीले बोटिङ हानेको ठाउँ चाहिँ यहीँनिर हो, साइडपट्टि चाहिँ। सोल्टी हामी टिटी वाङसम्म बोटिङ हानेको नि भित्र छिरेर अस्ति। तिमी थियौ र थिएनौ नि? तिमी गरेको छौ? एकजनाको 20 रुपियाँ लिन्छ। आधी घन्टा। हामी चाहिँ सर जाँदैछौँ। अब हामी चाहिँ केएलबाट केएल जुन कुआलालम्पुर सिटी छ, त्यो सिटीबाट जस हामी बाहिर निक्लिन आँटेको छौँ। लगभग 10 मिनट जति भयो बाहिर निक्लिएर, त्यसपछिबाट अरू 10-11 मिनट लाग्छ। अनि त्यसपछि चाहिँ मजाले ठाउँमा पुग्छौँ। र यो साथी चाहिँ सँगै आएको र गाडीमा निदाइसकेको छ पुरै। यहाँ मजा हामी चाहिँ फास्ट ट्र्याकबाट जाँदैछौँ छिटोको लागि भनेर। यहाँ बाहिर देख्न सक्नुहुन्छ, यस्तो छ बाहिरको भ्यू चाहिँ छ। र यहाँ चाहिँ म छु। सो फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ है। यहाँ देख्न सक्नुहुन्छ हामी खोला साइडमा चाहिँ हामी म्यापमा देखिरहेको छौँ। त्यस्तै बवाल रहेछ है, कति वर्षपछिबाट यस्तो ठाउँमा आएको। ओ my God, हामी यहाँ झोलुङ्गे पुल रहेछ। सो हामी चाहिँ फाइनली खोलामा आइसकेको छौँ गाइज। हामी चाहिँ यत्रो खर्च गरेर आएको त आएको चाहिँ के को लागि भन्ने भइरहेको छ यहाँ। हामीले केमा चाहिँ आएर घुम्ने, अब घुम्न भनेर उहाँ केएलबाट आएको है, यहाँनिर 55 रिङ्गेट उहाँ खर्च गरेर। तर जस हामीले चाहिँ खोला चाहिँ आइपुग्यौँ। खोलाको भ्यू चाहिँ यस्तो छ गाइज, म देखाइदिन्छु। अब यस्तो छ खोला, अनि हामी चाहिँ यहाँनिर सट्ट नुहाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ खोला, मलेसियाको खोला यस्तो हुँदो रहेछ गाइज। र विजय भाइ नुहाउँदैछ माथि। हामी चाहिँ यहाँनिर जस्ट आएको त जोडी जोडी मात्रै छ गाइज। हामी चाहिँ केटे केटा भयौँ सबैजना होइन। बरु यहाँ हेर्न सक्नुहुन्छ बाँसहरू जङ्गलमा, कहाँको जङ्गल। यहाँ चाहिँ क्याम्पिङको लागि पनि आएको रहेछ है मान्छे, जस हामीले देख्न सकिन्छ। खोला पनि रहेछ। यो मेरो सजेसनमा आएको ठाउँ हो गाइज होइन। यहाँनिर मलाई नाम मेन्सन नगरिकन गाली चाहिँ भक्कु गरिरहेको छ साथीहरूले। जस हामी चाहिँ क्याम्पिङमा आएको केटीहरू पनि रहेछ होइन यहाँनिर। ओ my God, यहाँ चाहिँ पहाड हो क्या गाइज। हामी चाहिँ जस पहाडमा आएको कति भयो नघुमेको भनेर चाहिँ जस आइदिएको। कस्तो शीतल शीतल चाहिँ शीतल छ, भेष गरेर यत्तिकै हिँड्नु जस्तो है, आनन्द पुरै। ओह घुम्दैछौँ गाइस हामी जस जङ्गलमा। तर के गर्ने के गर्ने यहाँनिर भनेको चाहिँ हाम्रो चाहिँ जस गाइस झर्ना खोज्दै हिँडेको, झर्नै नभेटेर तनाव भइरहेछ गाइस हाम्रो चाहिँ यहाँनिर चाहिँ जस
झर्ना भनेर सोच्न आउने ठुलोमा आइपुग्छ।
तनाव भयो, तनाव। पहाडमा चाहिँ पहाडमै आइपुग्यो गाइस, हाम्रै गाउँको जस्तै रुखहरू होइन, हेर्न सक्नुहुन्छ जङ्गल पुरै। यहाँबाट चाहिँ हाम्रो बाटो पनि सकिएछ। यहाँबाट कहाँ जाने हो र, कहीँ पनि नजाने। अब के भन्नु र। हामी चाहिँ यहाँनिर चाहिँ फाइनली पौडी खेल्नु पर्ने हुन्छ गाइस। अब हामी चाहिँ साथीहरू चाहिँ पुरा खेल्न थालिसक्यो यहाँ आएर चाहिँ यसरी। अब म पनि खेल्न जान आँटेको है, जसमा म पनि खेल्नुपर्ने हुन्छ यहाँनिरबाट चाहिँ। पौडी खेलिरहेको छु होइन जस यहाँनिर चाहिँ।
गाइस, मोबाइल चाहिँ बचाउनुहोस् गाइस।
मोबाइल चाहिँ बचाउनुहोस् गाइस।
फोटो न सबैको फोटो खिच्न एकचोटि। तैँले तिम्रो एकचोटि खिचेर फोटो। तिमी हौ मेरो।
ए, जस हामी खेलिरहेको छौँ। मेरो फोन चाहिँ किन एकदमै स्लो देखिरहेको छ है।
Oh, shit.
कस्तो छ गाइज हाम्रो बडी चाहिँ होइन।
बहुत चिसो पानी छ यो।
हामी पौडी खेलेर चाहिँ यहाँ साथीहरू पनि छ, उहाँ साथीहरू चाहिँ फोटो खिचिरहेको छ, जस फोटो सुट गरिरहेछ। हामी चाहिँ कति पछाडिबाट खोलामा पौडी खेल्न आएको गाइज होइन। लास्ट टाइम मेरो बडी हेर्न सक्नुहुन्छ यस्तो छ होइन। यो बडी लुकिङ स्विट, एकदमै मजा भइरहेछ गाइज। हामी चाहिँ यहाँ आएर जस हाम्रो एकजना साथीले चाहिँ बिरामी भयो।
खोइ नेटै चलेन यार।
Just chilling, just chilling, guys. Oh, is र हामीले चाहिँ फाइनली है पौडी सौडी खेलेर नै सकिसक्यौँ गाइज। र आज रमाइलो भयो, हामीले जस्ट चिसो पानीमा है पौडी खेलेर कति वर्षपछिबाट है कस्तो मजा भयो। हामीले चाहिँ जस्ट साथी साथी आएको थियौँ, तर यहाँ बेस्ट हाम्रो चाहिँ क्याम्पिङ गर्न आउँदाखेरि चाहिँ ठिक रहेछ गाइज। हामीले चाहिँ गलत गर्ने तर हाम्रो जानकारी थिएन। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ जानकारी भयो क्या, मतलब 2-3 दिन छुट्टी लिएर चाहिँ मस्त 2-3 दिन छुट्टी लिएर चाहिँ एक दिन बेलुका यहीँ बस्दाखेरि तर टक्क टेन्टहरू ल्याएर चाहिँ बस्ने खालको ठाउँ रहेछ। जस हामीले चाहिँ गलत गऱ्यौँ गाइस, केही छैन। हामीले जस के सोच्यौँ भने पार्कहरू होला, घुम्ने ठाउँ होला भनेर हामी चाहिँ टाढा केएलभन्दा बाहिरै जाउँ न त भनेर घुम्नलाई आज यहाँसम्म आयौँ। तर ठाउँ चाहिँ अलग रहेछ यो चाहिँ। र नेक्स्ट टाइम हामी चाहिँ यहाँ नेक्स्ट टाइम चाहिँ हामी अब टक्क फुडहरू ल्याएर यहाँ आफै बनाएर चट्ट खाने तरिकाले आउँछौँ। र आजको भिडियो चाहिँ यति नै भन्नुपर्छ गाइज। र नेक्स्ट टाइम यो ठाउँ आउँदाखेरि चाहिँ भने तपाईँको क्याम्पिङको लागि बेस्ट रहेछ। म एक्ज्याक्टली ठाउँको नाम चाहिँ अहिले म जस्ट भिडियोकोमा हालिदिन्छु। र आजको भिडियो चाहिँ यति नै भन्नुपर्छ guys. Thank you for watching video. र भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, साथमा च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। र यस्तै यस्तै भिडियो पाइ हेरिराख्नको लागि चाहिँ नजिकैमा रहेको बेल आइकन अन गरिदिनु होला। साथै मैले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँले नोटिफिकेसन गराउँछ र तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। र मलाई सजेसन पनि गर्न सक्नुहुन्छ है गाइज, मतलब कस्तो टाइपको भिडियो बनाउँदाखेरि चाहिँ यस्तो हुन्छ, मलाई जस्ट सजेस्ट मी है। म हेर्छु, तपाईँहरूको कमेन्टहरू पनि रिप्लाई गर्छु। मलाई सजेस्ट गरिदिनु होला। म प्रयास गरिरहेको छु यो प्लेटफर्ममा चाहिँ, जस्ट त्यही भएर। र thank you for watching video today guys. Bye bye, bye bye, see you next video.